यहाँ गाउँ स्तरमा चाहिँ अब कृषिबाट पनि केही क्रान्ति गर्नुपर्छ भनेर चाहिँ वैदेशिक रोजगारमा जाने ट्रेन चलिरहँदाखेरि पनि मैले चाहिँ गाउँमै बसेर पनि गाउँका युवाहरूलाई चाहिँ गाउँमै राखेर कृषि व्यवसायमा लगाएर चाहिँ राम्रो सम्भावनाको अवसरहरू पनि जुटाउन यही गाउँबाट सकिन्छ भनेर चाहिँ म विगत लामो समयदेखि चाहिँ कृषि पेसामा लागिरहेको छु। र हामीले चाहिँ यो कृषि पेसालाई चाहिँ परम्परादेखि नै सबैजनाले चाहिँ गर्दै आइरहे पनि आधुनिकीकरण चाहिँ कसैले गर्न नसकेको हुँदाखेरि चाहिँ अब पुरानो प्रविधिलाई चाहिँ बिस्तारै बिस्तारै हामीले चाहिँ छोड्दै गएर नयाँ प्रविधि अपनाएर बढीभन्दा बढी फाइदा अथवा सम्पूर्ण उहरूलाई चाहिँ कसरी चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने उद्देश्यले चाहिँ नयाँ प्रविधि अपनाएर थोरै लगानी गरेर चाहिँ धेरै आम्दानी लिएर अहिले सरकारले पनि कृषिमा केही गर्छु भन्नेहरूको लागि चाहिँ केही सुविधाहरू दिएको हुनाले चाहिँ हामीले चाहिँ यो नर्सरी बनाउनुको उद्देश्य चाहिँ सम्पूर्ण गाउँका कृषक सदस्यहरूलाई चाहिँ हामी चाहिँ 50 घर सदस्यहरू छौँ र यो कृषि सहकारीबाट चाहिँ हामीले सम्पूर्ण गाउँका कृषकहरूलाई चाहिँ यहाँबाट सहुलियत रूपमा बिरुवाहरू उत्पादन गरेर भुइँ घाँस अथवा डाले घाँसको नर्सरीहरू यहीँबाट उत्पादन गरेर भित्र चाहिँ अब यो रोग किराहरूदेखि लिएर सबै कुराबाट चाहिँ हामीले जोगाउनको लागि चाहिँ यो नर्सरी स्थापना गरेका हौँ। बाहिर पनि अब गर्दै आइरहेका थियौँ र त्यसमा चाहिँ अब अलिकति भनेको जस्तो राम्रो सेवा सुविधा पनि नभएर चाहिँ मर्ने ओर्नेदेखि लिएर रोग किराहरू सबैले सताउने हुँदाखेरि चाहिँ अब अहिले चाहिँ हामीले यो बनाइसकेपछि चाहिँ यहाँनिर सिधै किराहरू पनि छिर्दैन र मौसमी अथवा बेमौसमी जुनसुकै अवस्थामा पनि तरकारी पनि लगाउन सकिने भइयो। साथसाथै यहाँनिर बिरुवाहरू चाहिँ राम्रो तरिकाले उत्पादन गरेर सम्पूर्णलाई चाहिँ यहीँबाटै बिरुवाहरू दिएर चाहिँ सहुलियत रूपमा उत्पादन गर्ने उद्देश्यले यो नर्सरी स्थापना गरेका हौँ। र हामीले यो सहकारीबाट चाहिँ सम्पूर्ण सदस्यहरूलाई चाहिँ अब भर्खर भर्खरै स्थापना भएको हुनाले अब सहकारीका सदस्यहरूलाई चाहिँ यसै गरी नयाँ प्रविधिहरू अपनाएर नयाँ प्रविधिहरू ल्याएर चाहिँ सम्पूर्ण गाउँको स्तर उठाउने उद्देश्यले चाहिँ म लागिरहेको छु र लागिरहने पनि छु।
जस्तो यो हाम्रो यो नर्सरी आयोजना चाहिँ यो गाउँमा पहिलोचोटि हो कि पहिला कस्तो खालको?
हाम्रो यहाँ चाहिँ यो हाइटेकवाला नर्सरी चाहिँ पहिलोचोटि नै हो यो गाउँमा, यहाँ सुरुमा नै हो। उसमा फलामे टनेल चाहिँ यहाँभन्दा अलिकति परको ठाउँहरूमा चाहिँ गरिरहेको छन्। यो हाम्रो पहिलाको साबिक 4 नम्बर वडामा चाहिँ यो नयाँ नै हो।
हजुर, हाम्रो परियोजना कार्यान्वयन एकाइ रामेछापले चाहिँ यो गाउँमा पहिलोचोटि हो कि के कस्ता कार्यक्रमहरू योभन्दा अगाडि नै भइरहेछन् कि के छ तपाईँहरूलाई?
अहिले परियोजना कार्यान्वयन एकाइको हाम्रो यो नर्सरीहरू बनाउने कामहरू चाहिँ यो पहिलोचोटि नै हो हाम्रो यो साबिकको 4 नम्बर वडामा चाहिँ।
हजुर, के भन्न चाहनुहुन्छ परियोजना कार्यान्वयन एकाइ रामेछापलाई?
परियोजना कार्यान्वयन एकाइलाई चाहिँ म एकदम धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ अहिले धेरै क्षेत्रहरूमा गरेको उहाँहरूले गरेको कामहरू लिएर म खुसी पनि छु। मैले उहाँहरूको वेबसाइटमा गएर पनि हेरिरहेको हुन्छु। उहाँहरूले जुनारको क्षेत्रमा, आलुको क्षेत्रमा, किबीहरूको क्षेत्रमा, बाख्रा जोनमा चाहिँ उहाँहरूले एउटा उदाहरणीय काम गर्नुभएको छ र उहाँहरूले यस्तै राम्रो कामहरू गर्दै जानु, अब आगामी दिनहरूमा पनि यस्तै काम गरेको हेरिराख्न देखिराख्न पाऊँ। म आफै प्राविधिक भएको हिसाबले पनि मैले चाहिँ उहाँहरूबाट धेरै आशा लिएको छु। र अब अहिले चाहिँ हामीले अब कार्यक्रमहरू थोरै मात्रामा गर्न पाइरहेका छौँ। अब यहाँभन्दा पछाडि चाहिँ हामीले पनि त्यस्ता धेरै उदाहरणीय कामहरू चाहिँ गर्नमा उहाँहरूले चाहिँ सहयोग गर्ने हुन्छ भन्ने मैले आशा पनि लिएको छु।
हाम्रो जस्तो परियोजना कार्यान्वयन एकाइ रामेछापबाट चाहिँ यो हाइटेक नर्सरीभन्दा बाहेक अरू के के कामहरू भइरहेछन् यहाँहरूलाई छोटकरीमा भनिदिनु न।
परियोजना कार्यान्वयन एकाइबाट हामीलाई चाहिँ बोयर बोकाहरू पनि वितरणको लागि चाहिँ उहाँहरूले दिइरहनु भएको छ र अनि बाख्राको खोरहरू सम्पन्न गर्नको लागि पनि उहाँहरूले सहयोग गरिरहनु भएको छ। अनि
ल, हाम्रो खोर निर्माण भएको रहेछ, यो चाहिँ कहाँबाट कसरी निर्माण भयो, यसको छोटो रूपमा विस्तृत जानकारी दिनु न।
हजुर, हाम्रो चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन एकाइबाट चाहिँ 50% अनुदानमा चाहिँ हामीले यो खोर बनाएका हौँ र यो खोर बनाउन चाहिँ अब पुरानो तरिकाले बाख्रा पालन गर्दै आउँदा पनि ठिकै नै थियो, सबैले गरिरहनु भएको थियो। अब अलिकता व्यावसायिक रूपमा गर्नको लागि चाहिँ अनि बाख्राहरूको मलदेखि लिएर बाख्राहरूलाई अब बस्नको लागि सहज हुने हिसाबले र बाख्राको मलहरू पनि सहज तरिकाले बारीमा लानको लागि पनि तलबाट निकालेर लान सजिलो हुने र व्यावसायिक रूपमा गर्दाखेरि चाहिँ पहिलाको जस्तो आधुनिक तरिकाले बाख्राहरू पालन गर्नको लागि चाहिँ पुरानो तरिकाको खोरहरूले नहुने भएकाले र धेरै मात्रामा बाख्राहरूको सङ्ख्या पाल्नको लागि चाहिँ आधुनिक खोरहरूको आवश्यक पर्ने हुनाले चाहिँ हामीले यो खोरहरू निर्माण गरेका हौँ। र हामीले भर्खर भर्खरै कृषिमा चाहिँ अब सुरुवात गरेका छौँ र अब आगामी दिनहरूमा चाहिँ हाम्रो गाउँ स्तरमा नै युवाहरूलाई चाहिँ रोजगारी दिने हिसाबले बाख्रा पालन एउटा घर बराबर 20-25वटा बाख्राहरू चाहिँ गाउँमै पाल्ने हिसाबले हामीले नर्सरी पनि स्थापना गरेका छौँ। र अब यो बाख्राको खोर पनि अब अहिले यसपालि एउटा मात्र भयो, आगामी दिनहरूमा चाहिँ दुई चारवटा चाहिँ सरहरूले चाहिँ हामीलाई दिनुहुन्छ भन्ने आशा राखेका छौँ। र अब समग्र रूपमा अब सकेसम्म हामीले अब राम्रै तरिकाले गरेका छौँ। अब यहाँभन्दा अनि अब आगामी दिनहरूमा चाहिँ यहाँभन्दा नि राम्रो तरिकाले गर्नेछौँ भन्ने प्रयास गरिरहेका छौँ र गर्नेछौँ।
जस्तो हाम्रो बाख्रा चाहिँ कति छन् हामीसँग?
हाम्रो चाहिँ बाख्रा अहिले 15वटा छन्, माउको सङ्ख्या 10वटा जति छन् र पाठापाठी गरेर 15वटा जति छन्।
हस्।